नीलाञ्जनसमभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डसम्भूतं तन्नमामि शनैश्चरम्। समादरणीय दर्शकवृन्दहरू, एस्ट्रो अर्याल युट्युब च्यानलमा यहाँहरूलाई सदाका जस्तै हार्दिक स्वागत गर्न चाहन्छु। पहिलो पटक युट्युब हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन, भिडियो अन्त्यसम्म हेरेर यहाँलाई भिडियो मन पर्यो भने लाइक गर्नुहुन, यस्तो सन्देश अरू माझ पनि जाओस् भन्ने लाग्छ भने अगाडि बढेर सेयर गरिदिनु हुन। त्यसै गरी आगामी भिडियोहरू यहाँसँग सजिलै आउनु भन्नको लागि नजिकै रहेको बेल आइकनलाई थिच्नुहुन र महत्त्वपूर्ण कमेन्टहरू लेखी हिजोका दिनमा जस्तै हामीलाई हौसला बढाउनु हुन अनुरोध गर्दै लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ दर्शकवृन्द, मात्र पिपलको पूजा गरिदिनु भयो भने नकारात्मक प्रभाव समाप्त भएर सकारात्मक फल दिन लाग्छ नि त। तर यो कुन बार कुन समयमा र कसरी गर्ने भन्ने सन्दर्भमा छोटोभन्दा छोटो विधि, सरल विधि बताउन गइरहेको छु। हेर्नुहोस् न, यहाँ संहारकर्ता भनेर भगवान शिवजीलाई पुकारिएको छ। शिवजी विष्णु भगवानको ध्यान गर्नुहुन्छ। विष्णु भगवान फेरि पालनकर्ता भएको कारणले गर्दा सृष्टिकर्ता ब्रह्माजीको ध्यान गर्नुहुन्छ भने ब्रह्माजी फेरि साम्ब सदा शिवजी देवाधिदेव महादेवको ध्यान गर्नुहुन्छ भनेर यहाँ यसरी त्रिदेवलाई पुकारेको सन्दर्भ छ। यसै सन्दर्भमा अग्नि, वायु र जल यी तीनटा मुख्य चिजहरूले बनेको यो प्रकृतिका नियामक भनेका यी तीन भगवानहरू, अग्निको नियामक भगवान ब्रह्मा, जलको नियामक भगवान विष्णु र वायुको नियामक भगवान साम्ब सदा शिवजी भएको कारणले गर्दा यहाँ तीन देवलाई प्रसन्न हुनु गराउनको लागि साथसाथै नवग्रहले पार्ने नकारात्मक प्रभावलाई सकारात्मक बनाउनको लागि हामीले पिपलको पूजन गर्नुपर्छ। तर मात्र हप्तामा यो बार त्यस्तो बार जुन बार पूजा गर्ने यहाँले बानी बसाउनुहोस्। गन्दै आउनुहोस्, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। हप्ताको अन्तिम बार शनिबार, सातौँ बार शनिबार। यही बार यहाँले सूर्योदयभन्दा पहिले नै उठेर स्नान गरेर त्यसपछि पिपलको बुटामा, जहाँ पिपल चाहिँ पूजा गरेको होस्, विवाह गरेको चौपारी होस् भनिएको छ दर्शकवृन्द, यो यहाँलाई भनिएको छ दर्शकवृन्द, यो यहाँलाई थाहा नै छ, किनभने यो हाम्रो परम्परा रीत हो। पिपल त्यस्तो वृक्ष जसले अक्सिजन प्रवाहमा असाध्यै धेरै सहयोग गर्छ र हरेक किसिमका समस्या समाधान। यहाँलाई थाहा छ नि, भगवान शिवजीलाई शनिको 7.5 दशा लाग्दाखेरि पिपलकै बुटामुनि गएर बस्नुभएको थियो भन्ने प्रसङ्ग पनि यहाँलाई थाहा छ। जुन रोचक प्रसङ्गले यहाँ के बताइदिन्छ त भन्दा पिपलभन्दा ठुलो वृक्ष कुनै छैन। हुन पनि हो, देवगुरु बृहस्पतिको कारक पिपल, त्यही भएर हवन गर्दाखेरि बृहस्पतिको समिधा पिपलबाटै बनाइन्छ, पिपलकै दाउरा बालिन्छ, असाध्यै धेरै पवित्रता मानिन्छ पिपलमा। भने यहाँले पूजा गर्दाखेरि के गरिदिनु पर्यो त भन्दा पिपलको बोटमुनि जाने र 9 किसिमका धागाहरू, यहाँले अरू केही गर्ने भ्याउन न असाध्यै हतार छ भने पनि 9 रङका धागा क्रमशः 9 ग्रहका, त्यो के हुन् त भन्दा सूर्यको लागि रातो, चन्द्रमाको लागि सेतो, मङ्गलको लागि सुन्तला कलर, त्यसै गरी बुधको लागि हरियो, बृहस्पतिको लागि पहेँलो, शुक्रको लागि सेतो र शनिको लागि निलो रङ, साथै राहुको लागि कालो रङ र केतुको लागि छिर्के मिर्के भनिएको छ। यसरी 9 थरीका धागाहरूलाई एकै ठाउँमा पिपलको बुटमा 3 फर्का पुग्ने गरेर बाँधिदिने गर्नुहोस्। यति मात्रै गर्न भ्याउनुहुन्छ, अन्य काम पूजा अरू नै गर्न भ्याउनुहुन्न भने यो कर्म गर्नु र अनि आफ्नो बाटो लाग्नुहोस् दर्शन गरेर। यदि यहाँले यसको साथसाथै बत्ती पनि बाल्छु, जल पनि राख्छु भन्ने भाव छ भने र यहाँले भ्याउनुहुन्छ, समय छ भने के गरिदिनुहोस् त भन्दा हरेक ग्रह अघि भनियो ती ग्रहका तिनै रङ अनुसारका अब माटोको पाला लिनु पर्यो। पालालाई ल्याएर रङ्गाउनुहोस् हैन। सूर्यको लागि रातो, चन्द्रमा र शुक्रको लागि सेतो, बुधको लागि हरियो, मङ्गलको लागि पाएसम्म सुन्तला कलर नभए एकदम कम हल्का रातो रङ भए पनि हुन्छ दर्शकवृन्द। त्यसै गरी बृहस्पतिको लागि पहेँलो, शनि र केतुको लागि र अनि राहुको लागि निलो, छिर्के मिर्के र कालो रङ। यसरी 7वटा भुड्की, 7वटा पाला माटाका खोरी लिनुहोस् र त्यसलाई रङ्गाउनुहोस् र अब पूजा गर्न सुरु गर्नुहोस्। जसमा यहाँले भ्याउनुहुन्छ भने दीप गणेश कलशको पनि पूजा भनिएको छ, त्यो त्यहाँ सम्भव नहोला। तसर्थ अब सिधै ग्रहको उसमा जानुहोस्, अलिकति सङ्कल्प गर्नुहोस् र यहाँले पिपलको बुटमा अक्षता भने त्यति धेरै प्रयोग नगर भनिएको छ। भगवान विष्णुको त्यहाँ बास हुने भएको भएर यहाँलाई थाहा छ नि, वर्षमा एकै यस्तो दिन छ जुन दिन मात्रै भगवान विष्णुलाई अक्षता चढाउनुहुन्छ भनेको अक्षय तृतीयाको दिन अक्षता सहितले पूजा गर्नुहुन्छ भनिएको छ। तसर्थ अब के गर्नु पर्यो त भन्दा सूर्यको लागि पूर्व दिशामा दर्शकवृन्द भुँडको लानुपर्छ नि सानो, त्यसमा जल भर्नुहोस् र त्यहाँमाथि बत्ती बालिदिनुहोस्। अब बत्ती बाल्दाखेरि पूर्व दिशातिर फर्काएर बत्ती बालिदिनुहोस्। र यहाँ अझ विधान कुन ग्रहको लागि केमा बत्ती बाल्ने भन्ने पनि छ, कति सरे बत्ती बाल्ने भन्ने पनि छ। त्यो धेरै झन्झटिलो यहाँलाई लाग्न सक्छ। त्यसर्थ नवग्रह पूजन भएको कारणले गर्दाखेरि 9 सुते बत्ती बनाइदिनुहोस्, दुई दुई जोर राखिदिनुहोस् र यसरी पूर्वतिर राखेर सूर्य भगवानको लागि पूजा गरिदिनुहोस्। त्यसै गरी चन्द्रमाको दिशा थाहा छ नि यहाँलाई, वायव्य दिशा चन्द्रमाको दर्शकवृन्द। वायव्य दिशा भनेको कुन पर्छ त भन्दा पश्चिम र उत्तर कुना, त्यहाँनिर चन्द्रमाको पूजा गरिदिनुहोस्। त्यसै गरी यहाँले मङ्गलको लागि दक्षिण दिशामा आफ्ना आफ्ना रङका ती भुड्की र पाला बनाइसक्नु भएको छ। त्यसै गरी बुधको लागि उत्तर दिशामा, बृहस्पतिको लागि ईशान्य कोणमा, ईशान्य कोण भनेको फेरि यहाँको पूर्व र उत्तर कोण एकदमै पवित्र, सबैभन्दा शुद्ध ठाउँ मान्छ त्यसलाई। त्यही भएर घरमा पनि त्यो ठाउँ खाली राखिदिनुहोस्, पूजा पनि त्यही ठाउँमा गर्नुहोस्। 18 वर्षभन्दा तलका बालबालिकाहरूलाई त्यही कोठामा राखेर पढाउनुहोस् भनियो। त्यसै गरी शुक्रको लागि आग्नेय कोण भनेको यहाँको पूर्व र दक्षिण कुना, त्यहीँ आगो बाल्नुपर्छ। त्यही भएर त्यस ठाउँमा शुक्रको लागि, शनि महाराजको लागि पश्चिम दिशा, त्यसै गरी राहु महाराजको लागि नैऋत्य कोण, नैऋत्य भनेको फेरि दक्षिण र पश्चिम कुना, र केतु महाराजको लागि फेरि वायव्य कोणमा राख्नुहोस्। यसरी नवै ग्रहका 9 ठाउँमा दीप प्रज्वलन गरेर पूजा गरिदिनुहोस् र नि प्रार्थना गर्नुहोस्, पिपललाई जल चढाउनुहोस्, खुसी प्रफुल्ल भएर पूजा समाप्त गरेर घरमा फर्कनुहोस्। दैनिक नित्य कर्महरू गर्नुहोस्। साँझको बेलामा थोरै भगवान विष्णु भगवान शिवजीको आरतीमा जुट्नुहोस्। आरती पिट्दाखेरि गर्दाखेरि ताली यसरी बजाइदिनुहोस्। यो नाभिको प्यारलल भएर यसरी ताली पिट्नुभयो भने तपाईँको मृगौला हिलिङ हुन थाल्छ, किनभने मृगौला सङ्गीतको केन्द्र रहेछ। यस्ता किसिमका दिनचर्याहरू आफूले पनि सिक्नुहोस् र आफ्ना बच्चाहरूलाई पनि संस्कारवान बनाउन यसरी सिकाउनुहोस्। घरमै छ हरेक चिज बाबुआमा नै पहिलो गुरु, घर नै पहिलो विद्यालय। यहाँले धर्म संस्कार सिकाउनु भएन भने भोलि बच्चालाई धन मात्रै कमाइदिनु भयो भने बच्चाले त्यति धेरै प्रगति गर्दैन, हजुरले कमाएको धन भ्याउँछ नि, त्यसपछि दुःख पाउने हुन्छ। तसर्थ संस्कार भनिएको छ नि, सुख भन्नु मन रहेछ, दुःख भन्नु धन, धनकै पछि लागेपछि दुःखै हुन्छ झन भनेको छ। धनको पछि नलाग्नुहोस्, मनलाई प्रफुल्ल खुसी आत्मसन्तुष्टि हुने किसिमको कर्म गरिदिनुहोस्, जसले गर्दा बच्चाहरूले पनि सिक्नु। बच्चाहरूले हजुरको हरेक कर्मको चाहिँ विश्लेषण गरिरहेको हुन्छ। त्यही भएर बच्चाले तपाईँलाई टेरेन भने बुझ्नुहोस्, तपाईँ अलिकति कर्मबाट विचलित हुनुहुन्छ। यसरी कर्मलाई कर्मठ बनाउनको लागि शनिबारको दिन पिपल पूजन गरिदिनुहोस्, प्रार्थना गर्नुहोस्, खुसी रहनुहोस्, दिनभरिको कर्मलाई पनि सकारात्मक सोचका साथ अगाडि बढाउनुहोस्। साँझमा हरिकीर्तन आरती हरेक दिन गर्नुहोस्, सपार्नलाई मती हरिकीर्तन आरती भन्नु, यस्तो किसिमको दिनचर्या गर्नुभयो भने ग्रह भनेको समय हो, समयको प्रभाव यहाँलाई जहिले पनि सकारात्मकै हुन्छ। अघिल्लो जन्ममा अलिकति गरिएका, गर्न नभ्याइएका कर्महरूको प्रतिबिम्बको रूपमा ग्रहहरू हाम्रो कुण्डलीमा आएका हुन्छ। तसर्थ हिजोको दिनमा गरेका कर्मलाई अहिले सुधार्दै अगाडि बढ्यो भने पक्कै पनि सफल भइन्छ। भिडियो कस्तो लाग्यो महत्त्वपूर्ण कमेन्टहरू लेख्न हुन अनुरोध गर्दै आगामी दिनमा फेरि यस्तै महत्त्वपूर्ण विषयवस्तुहरू, समसामयिक विषयवस्तुहरू लिएर आउने नै छु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। हस्त हरि ओम।